नेपालमा ग्रेडिङ सिस्टमको इन्ट्रोड्युस भएको सुरुवातको समयमा प्रशस्तै अन्यलहरू रहेकोमा हाल यस सम्बन्धी धारणा स्पष्ट हुँदै गएको भए तापनि अझै पनि कतिपय व्यक्ति वा संस्थामा ग्रेड, ग्रेड पोइन्ट र जीपीए क्यालकुलेसनमा अलमल भएको देख्न सकिन्छ। त्यसैले यो भिडियोमा राष्ट्रिय परीक्षा बोर्ड एनईबीले लिएको सिस्टमलाई आधार मानेर ग्रेडिङ सम्बन्धी चर्चा गरिएको छ। यहाँ एकजना विद्यार्थीको क्लास 11 र 12 समेटिएको ट्रान्सक्रिप्टलाई हेरौँ। यो केही मधुरो भएकोले यसमा उल्लेखित डाटालाई एक्सेल सिटमा राखेर हेर्दा यस प्रकारको देखिन्छ। विषय, यिनीहरूको क्रेडिट our र विद्यार्थीले हासिल गरेको ग्रेड पोइन्ट। 32 टिचिङ आवर्सलाई 1 क्रेडिट आवरको रूपमा लिइएकोले यी विषयको क्रेडिट आवरलाई 32 ले गुणन गर्दा यस प्रकारको टिचिङ आवर्स देखिन्छ, जुन यहाँले सिलेबस अर्थात् कोर्स अफ स्टडीमा पाउन सक्नुहुनेछ। ग्रेड पोइन्ट क्यालकुलेसनको लागि फुल मार्क्सलाई आधार लिइन्छ। जस्तै फुल मार्क्स 100 भएमा ट्रान्सक्रिप्टको पछाडिको भागको टेबलमा उल्लेख गरिए अनुसार 90 वा 90 भन्दा बढी स्कोर भएमा ग्रेड पोइन्ट 4 र ग्रेड लेटर A+। त्यस्तै 80 वा 80 भन्दा बढी भएमा ग्रेड पोइन्ट 3.6 र ग्रेडिङ लेटर A हुन्छ। फुल मार्क्स 100 नभएमा त्यसलाई पर्सेन्टमा कन्भर्ट गरेर ग्रेड पोइन्ट र ग्रेड हेर्नुपर्ने हुन्छ। पुरानो मार्किङ सिस्टममा फुल मार्क्स भन्दा स्कोर बढी नआउने कन्सेप्टका कारण कसै कसैले क्रेडिट our भन्दा ग्रेड पोइन्ट बराबर वा कम नै हुनुपर्ने भन्ने सोचाइ राखेको पनि पाइन्छ। तर बुझ्नुपर्ने कुरा यो हो कि क्रेडिट आवरले कुनै पनि विषय कति समय पढाइ हुन्छ भन्ने जनाउँछ भने त्यो अवधिमा विद्यार्थीको उपलब्धिलाई देखाउने काम ग्रेड पोइन्टले गर्छ। जस्तै यो उदाहरणमा 15 घण्टा मात्र टिचिङ our भएको विषयको क्रेडिट our 0.47 छ, तर उक्त विषयमा यो विद्यार्थीले 90% वा त्योभन्दा बढी उपलब्धि हासिल गरेकोले ग्रेड पोइन्ट 4 र ग्रेड लेटर A+ पाएको छ। यही उदाहरणलाई आधार मान्दा धेरै महत्त्व दिइएको अर्थात् धेरै क्रेडिट our भएको विषय जस्तै इङ्ग्लिस र थोरै महत्त्व दिइएको अर्थात् थोरै क्रेडिट our भएको विषयलाई तिनीहरूको महत्त्वको आधारमा हेरिनुपर्छ, समान रूपले हेर्न मिल्दैन। त्यसैले समग्रमा औसत अर्थात् जीपीए निकाल्न क्रेडिट our र ग्रेड पोइन्ट मल्टिप्लाई गर्नुपर्छ। प्राप्त परिणामलाई जोडौँ, त्यस्तै क्रेडिट आवरलाई पनि जोडौँ। अब क्रेडिट our र ग्रेड पोइन्टको गुणनको जम्मालाई क्रेडिट आवरको जम्माले भाग गरौँ, जीपीए निस्कनेछ, जुन हामी यहाँ ग्रेड सिटमा पनि देख्न सक्छौँ। यसरी क्यालकुलेसन गरिने फर्मुला यहाँले ग्रेड सिटको पछाडि देख्न सक्नुहुनेछ। यही प्रोसेसबाट नै क्लास 12 को पनि जीपीए क्यालकुलेसन गरिन्छ। समग्र जीपीए को लागि भने हरेक कक्षाको जीपीए र क्रेडिट our अलग अलग गुणन गरेर जोडिन्छ र त्यो योगफललाई दुवै कक्षाको क्रेडिट आवरको टोटलले भाग गरिन्छ। हरेक कक्षाको क्रेडिट our र जीपीए गुणन गरौँ। दुवै कक्षाको गुणन गरिएको परिणाम जोडौँ। दुवै कक्षाको क्रेडिट our पनि जोडौँ। गुणनफलको जम्मालाई क्रेडिट आवरको जम्माले भाग गरौँ। समग्र जीपीए देखिनेछ। यसरी राष्ट्रिय परीक्षा बोर्डको ट्रान्सक्रिप्टमा उल्लेख भएअनुसार जीपीए को क्यालकुलेसन गर्न सकिन्छ। धन्यवाद।